बालेन सरकारको पहिलो प्राथमिकतामा महेन्द्र राजमार्ग। बजेटमा देखियो छनक। एसियन हाइवे स्तरको बन्दै पूर्व पश्चिम राजमार्ग। काँक्रेभिट्टादेखि गड्डा चौकीसम्म 4 लेनको सडक बन्दै। विश्व ब्याङ्क, एडिबीदेखि एमसिसीसम्मको सहयोग। कुन खण्डमा कति काम? महेन्द्र राजमार्गका नामले परिचित पूर्व पश्चिम राजमार्ग अहिले एसियन हाइवेको मापदण्डमा विस्तार भइरहेको छ। पूर्वमा झापाको काँक्रेभिट्टादेखि पश्चिम कञ्चनपुरको गड्डा चौकीसम्म 2 लेनमा रहेको यो राजमार्ग 4 लेनमा विस्तार हुने क्रममा छ। बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो प्राथमिकता नै आफ्नो कार्यकालमा महेन्द्र राजमार्गलाई निर्माण सक्ने रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पहिलो बजेट मार्फत नै त्यो छनक देखाएका पनि छन्। कुल 1027 किलोमिटर लामो पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा स्तरोन्नति गर्न आर्थिक वर्ष 2083-84 को लागि मात्रै 37 अर्ब 46 करोड रुपियाँ बजेट छुट्याइएको छ। बजेटले 5 वर्षमा निर्माण सक्ने भनेको राजमार्ग झापादेखि दाङसम्म विस्तारको चरणमा प्रवेश गरेको छ। दाङदेखि कञ्चनपुरसम्म छिट्टै अध्ययन सकेर सडक विस्तार सुरु गर्ने योजना छ। पूर्व पश्चिम राजमार्ग विक्रम सम्वत 2019 सालमा राजा महेन्द्रले विभिन्न दाताको सहयोगमा निर्माण सुरु गरेका थिए। 2019 वैशाख 1 गते गैँडाकोटमा राजा महेन्द्रले सडक शिलान्यास गरेका थिए। राजमार्ग निर्माणका लागि भारत, रुस, अमेरिका र बेलायतले आर्थिक सहयोग गरेका हुन्। करिब 38 वर्षपछि झापादेखि कञ्चनपुर पूर्ण रूपमा जोडिएको थियो। त्यसपछि सहरी क्षेत्रमा केही विस्तार भए पनि अधिकांश ठाउँमा 2 लेनमै थियो। एक दशक अघिदेखि नै 4 लेनमा विस्तार गर्ने प्रक्रिया सुरु भए पनि केही खण्डको काम भर्खर सकिँदैछ। एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, अमेरिकी सहयोग एमसिसीमा सडक विस्तारको काम भइरहेको छ। प्रति घण्टा 100 को स्पिडमा कुदाउन मिल्ने डिजाइनको राजमार्ग। देशभर कुल 1,04,000 किलोमिटर सडक बनेको छ। त्यसको एक चौथाइ कालोपत्रे छ भने बाँकी ग्राभेल र कच्ची सडक रहेको छ। कालोपत्रे सडक पनि साँगुरा 2 लेनमा सीमित छन्। मुगलिन पोखरा सडक 80 को स्पिडमा कुदाउन मिल्ने गरी निर्माण भएको छ। अहिले विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग भने प्रति घण्टा 100 किलोमिटरसम्म चलाउन मिल्ने गरी डिजाइन गरिएको छ। निकुञ्ज क्षेत्र, दाउन्ने जस्ता पहाडी क्षेत्रमा भने केही कम रहेको छ। महेन्द्र राजमार्ग एसियन हाइवे 2 अन्तर्गत पर्छ। यो हाइवे इराकदेखि म्यानमार हुँदै इन्डोनेसियासम्म जोडिनेछ। यो सडक भारतको सिलगढी पानीट्याङ्की हुँदै नेपालको काँक्रेभिट्टा प्रवेश गर्छ। महेन्द्र राजमार्ग पुरा भएपछि महाकाली नदी बनबासा हुँदै फेरि भारत नै जोडिनेछ। सडक विभागका अनुसार 4 लेन भएको ठाउँमा प्रति घण्टा 100 को स्पिडमा कुदाउन सकिने र 2 लेन भएको ठाउँमा प्रति घण्टा 40 को स्पिडमा कुदाउन सकिने गरी डिजाइन रहेको छ। शिवालिक क्षेत्रमा 80 को स्पिडमा कुदाउन मिल्ने गरी सडक डिजाइन गरिएको छ। 4 लेन सडक भएको ठाउँमा 4 मिटरको मेडियन बन्नेछ। गाडी कुदाउन मिल्ने सडकको लम्बाइ 14 मिटर पुग्नेछ। 2 लेन भएको ठाउँमा कम्तीमा 7 मिटर हुनेछ। सडक विभाग अन्तर्गत विकास सहायता कार्यान्वयन महाशाखा प्रमुख अर्जुन अर्यालका अनुसार डिजाइन 100 को स्पिडमा बनाएको भए पनि ठाउँ अनुसार गति कम हुन सक्ने बताउँछन्। उनले सडक राम्रो देख्ने बित्तिकै ओभर स्पिडमा कुदाउने भएकाले ठाउँ अनुसार फरक फरक गति हुने बताउँछन्। अब हामी पूर्वको झापादेखि पश्चिमसम्म कहाँ कस्तो सडक बन्दैछ, कुन खण्डमा काम भइरहेको छ भन्ने विषयमा कुरा गर्नेछौँ। नेपालको पूर्व र पश्चिम सीमा दुवै भारतसँग जोडिएको छ। पूर्वमा भारतले नेपाल भारत सीमा मेचीमा एसियन हाइवे मापदण्डको नयाँ पुल निर्माण सम्पन्न गरिसकेको छ। भारतीय सीमा काँक्रेभिट्टादेखि सुनसरीको खण्डसम्म नेपाल सरकारले सडक निर्माण गरिरहेको छ। आर्थिक वर्ष 2080-81 मा सुरु भएको आयोजना आर्थिक वर्ष 2084-85 मा निर्माण सम्पन्न गर्ने लक्ष्य छ। यो खण्ड अन्तर्गत 95.76 किलोमिटर सडक स्तरोन्नति हुँदैछ। यहाँ 6 प्रमुख पुल, 21वटा ठुला पुल, 71वटा साना पुल र कलभर्ट निर्माणको काम अब 2 वर्षभित्र सक्ने लक्ष्य रहेको छ। लौकैसम्म सडक स्तरोन्नति हुँदा कोशी प्रदेशका झापा, मोरङ र सुनसरी लाभान्वित हुनेछन्। बजार क्षेत्रमा मुख्य 4 लेन बाहेक सर्भिस रोड 2 लेनको हुनेछ। इटहरीसम्म धमाधम काम भइरहेको छ भने लौकहीतर्फ ठेक्का लगाउने प्रक्रिया अघि बढेको छ। सुनसरी र सप्तरीको बीचमा सप्तकोशी ब्यारेज रहेको छ। ब्यारेजमा 2 लेनको पुल छ। उक्त पुलको विकल्पमा अध्ययन भए पनि सडक विभाग अहिलेसम्म टुङ्गोमा पुग्न सकेको छैन। एडिबी आयोजना निर्देशनालयका आयोजना निर्देशक चूडराज ढकाल सप्तकोशीमा कहाँबाट पुल बनाउने भन्ने अझै टुङ्गोमा नपुगेको बताउँछन्। ढकालका अनुसार सुनसरीको पकलीबाट सप्तकोशीको फतेहपुर जोडिने गरी सप्तकोशीमा करिब 4 किलोमिटर सडक बनाउने अध्ययन भएको छ। दात्री निकाय 4 किलोमिटर लामो पुल बनाउन उत्साहित छैनन्। पुल बनाउने भनिएको ठाउँमा कोशी टापु आरक्ष भएकाले विस्तृत अध्ययनको लागि अनुमति नपाएको आयोजना निर्देशनालयले जनाएको छ। अहिले भीमनगरमा भएको सप्तकोशी ब्यारेजको लम्बाइ 1.5 किलोमिटर रहेको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले सुनकोशीको पकलीदेखि सप्तरीको कञ्चनपुरसम्म अध्ययन गर्न बजेट छुट्याएको छ। सप्तकोशीमा पुल कहाँ बनाउने भन्ने विषयमा स्पष्ट नभएकाले उक्त खण्ड छाडेर मधेस प्रदेशमा पर्ने सबै खण्डमा सडक विस्तारको काम धमाधम भइरहेको छ। सप्तरीको कञ्चनपुर कमला सडक योजना 2077 सालमा सुरु भएर सकिने अन्तिम चरणमा छ। सिराहाको कमला ढल्केबर पथलैया सडक 2077 सालमा काम सुरु भए पनि गति एकदमै सुस्त रहेको छ। सिराहाको कमला नदीदेखि बाराको पथलैयासम्म 130 किलोमिटर सडक स्तरोन्नति भइरहेको छ। पथलैयादेखि चितवनसम्म डिजाइनको काम हुँदै। मधेस प्रदेश बारा जिल्लाको पथलैयादेखि नारायणघाटसम्म 2 लेनको सडकलाई 4 लेनमा स्तरोन्नति गर्ने योजना छ। 100 किलोमिटर सडक खण्डको सबै पुलसहित स्तरोन्नति हुनेछ। यो खण्ड पथलैयाबाट सुरु भएर भरतपुर गोद्राङसम्म पुगेर टुङ्गिनेछ। यो सडक खण्डमा अम्लेखगञ्ज, हेटौँडा, मनहरी, लोथर, भण्डारा, टाँडी र भरतपुर जस्ता बजार क्षेत्र पर्छन्। सडक विस्तारमा पर्सा राष्ट्रिय निकुञ्ज रहेकाले विस्तारमा केही अप्ठ्यारो रहेका छन्। सडक खण्डको बीचमा रहेको हेटौँडा बजारमा कहाँबाट सडक विस्तार गर्न भन्ने अझै स्पष्ट भएको छैन। यसअघि बजार क्षेत्रबाटै सडक विस्तार गर्न घरहरू भत्काए पनि दात्री निकाय उक्त खण्डमा काम गर्न अनिच्छुक देखिएका हुन्। पथलैयादेखि नारायणघाटसम्म 100 किलोमिटर विस्तारको लागि वातावरणीय प्रभाव मूल्याङ्कन भएको छ, तर सुरुमा बजेट अनुसार 70 किमी सडक मात्रै विस्तार हुँदैछ। एडिबी निर्देशनालय आयोजना उपनिर्देशक ध्रुवकुमार श्रेष्ठ भन्छन्, हेटौँडा बजारलाई बाइपास गरेर जाने विषयमा अध्ययन भइरहेको छ। यो क्षेत्रमा सडक निर्माणका लागि धेरै जङ्गल प्रयोग गर्नुपर्छ। रुख गणना सर्वेक्षण अनुसार 23,326 रुख निर्माण अवधिमा काटिनेछन्। सडकको चौडाइ सहरी क्षेत्रमा 50 मिटर, अर्धशहरी क्षेत्रमा 37.4 मिटर र ग्रामीण तथा वन क्षेत्रमा 24 मिटर कायम गरिएको छ। 20 स्थानमा चोक सुधार, 2 भागमा सर्भिस सडक, साइकल लेन हुनेछन्। अहिलेको डिजाइन अनुसार 6 स्थानमा आकाशे पुल र 11 स्थानमा अन्डरपास, 4 किमीभन्दा बढी लम्बाइ भएको 2वटा भायाडक्ट हुनेछन्। 21 स्थानमा वन्यजन्तु क्रसिङ स्ट्रक्चर रहनेछन्। उक्त सडक निर्माणको लागि 54.5 अर्ब रुपियाँ लाग्ने अनुमान छ। निर्माण सुरु भएको 3 वर्षमा काम सक्ने योजना छ। पथलैयादेखि चितवन पुग्न 45 मिनटदेखि 1 घण्टा लाग्ने गरी डिजाइन गरिएको छ। पूर्व पश्चिम राजमार्गको महत्त्वपूर्ण खण्ड हो नारायणगढ बुटोल सडक। यो एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा निर्माण भइरहेको छ। नारायणगढ पुलचोकदेखि बुटोल चौरासम्म 4 लेनको सडक विस्तार भइरहेको हो। बजार क्षेत्रमा 6 लेनसम्म सडक निर्माण भएको छ। नारायणगढदेखि बुटोल करिब 115 किमी सडक पर्छ। चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही जिल्लामा सडक निर्माण हुँदैछ। राजमार्गको बीचमा गैँडाकोट, रजहर, दलदले, कापासोती, अरुणखोला, चोरमारा, दुम्कीबास, बर्दाघाट, भुमई, सुनोल, देवदह र बुटोल बजार पर्नेछन्। 115 किमी सडकमध्ये 100 किमी एसियन राजमार्ग क वर्गमा पर्छ।
15 किमी सडक उकालो, घुम्ती, ओह्रालो भएकाले ख वर्गमा पर्छ। आर्थिक वर्ष 2079-80 भित्र सम्पन्न गर्ने गरी 2075-76मा आयोजना सुरु भएको थियो, तर 2083मा सडक निर्माण बल्ल सकिँदैछ। चितवन बजार क्षेत्रमा करिब 6 किलोमिटर सडक विस्तार भइसकेको छ। चितवनबाट नवलपरासी जोड्न नारायणी नदीमाथि पुलको शिलान्यास भई काम भइरहेको छ। नारायणी नदीमा आइकोनिक ब्रिज बन्दैछ। पुलको लम्बाइ करिब 420 मिटर रहनेछ। बुटोल नारायणगढ सडक मुख्य व्यापारिक नाका भैरवासँग जोडिनेछ। त्यसबाहेक पश्चिम नेपाललाई काठमाडौँसँग जोड्ने सडक भएकाले अन्य खण्डको तुलनामा ट्राफिक चाप बढी हुनेछ। बुटोल पश्चिम खण्ड विश्व ब्याङ्क र एमसिसीको सहायतामा बन्दै। सरकारले रूपन्देहीको कपिलवस्तुसम्म सडक विस्तारको प्रक्रिया अघि बढाएको छ। त्यसमा बुटोल कोर्सुङ्गे चन्द्रौटा सडक खण्ड ठेक्का लागेर काम भइरहेको छ। 2080मा विश्व ब्याङ्कको ऋण सहयोगमा रूपन्देहीको बुटोलदेखि कपिलवस्तुको चन्द्रौटासम्म 69 किलोमिटर सडकको सहरी क्षेत्रमा 4 लेन सडक तथा पुल स्तरोन्नति हुँदैछ। सरकारले चन्द्रौटादेखि कोहलपुरसम्म सडक विस्तारको सम्भाव्यता अध्ययन गर्ने प्रक्रिया सुरु गरेको छ। चन्द्रौटादेखि कोहलपुरसम्म 165 किमी सडक रहेको छ। त्यसमध्ये बीचमा पर्ने दाङको धानखोला लमही 40 किलोमिटर सडक अमेरिकी सहयोग एमसिसीको अनुदानमा फराकिलो 2 लेनमा स्तरोन्नति हुँदैछ। चन्द्रौटा धानखोला सडक 17 किमी छ। लमहीदेखि कोहलपुरसम्म 108 किमी सडक सडक विभागले नै अध्ययन गर्नेछ। आर्थिक वर्ष 2083-84 को बजेटमा चन्द्रौटा धानखोला र कोहलपुर गड्डाचौकी सडक खण्डको स्तरोन्नतिको अध्ययन गर्न बजेट छुट्याइएको छ। एडिबी आयोजना निर्देशनालयले बाँकेको कोहलपुरदेखि कञ्चनपुरको गड्डाचौकीसम्म सडक विस्तारको लागि अध्ययन गर्नेछ। सरकारले कर्णाली चिसापानीदेखि कञ्चनपुर गड्डाचौकीसम्म महेन्द्र राजमार्गको दायाँ बायाँ 25 मिटर सडक खाली गर्न सूचना जारी गरिसकेको छ। सरकारले आर्थिक वर्ष 2082-83मा चिसापानीदेखि गड्डाचौकीसम्म सडक विस्तार गर्न बजेट विनियोजन गरे पनि काम सुरु हुन सकेको थिएन। महेन्द्र राजमार्ग फराकिलो भएसँगै सवारी आवतजावत सहज र सरल हुनेछ। ठाउँ ठाउँमा भइरहेका ट्राफिक जाम हट्नेछन्। यात्राको समय र लागत घटाउनेछ। सवारीसाधन सञ्चालन खर्च घट्नेछ। यसका लागि सरकारले देशको लाइफलाइन पूर्व पश्चिम राजमार्ग विस्तारको रफ्तार भने अझै बढाउनु पर्ने हुन्छ।